एकदम पर्फेक्ट युज गर्नुहुन्छ जहिले पनि क्यारोल। अनि हामी कतिचोटि अगाडि आएर बोल्छौँ अनि कोही आएर एकदम हँ गर्छ, कोही हाँ गर्छ होइन, त्यो अलिकति राम्रो देखिन्न। अलिकति माइक चाहिँ तपाईँहरूले हेर्नुहोस्, साउन्ड आइरहेको छ कि आएको छैन। धन्यवाद।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण मण्डली परिवारलाई यहाँले जय मसीह। आरामै हुनुहुन्छ? हुन्छ, हाम्रो आदरणीय गुरुआमालाई धेरै धेरै धन्यवाद यो समयको लागि। आउनुहोस्, हामी हेरौँ आकाशमा भन्दै प्रभुको क्यारोल सङ्गबाट हामी अगाडि बढ्नेछौँ।
प्रेमको भाव यो 244 नम्बर गीतलाई हामी गाउँदै फेरि अगाडि बढ्नेछौँ। किनभने ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
सबैले ताली। ताली बजाइदिनुहोस्। ताली बजाउनुहोस्।
प्रेमले नै आज सबैजना यहाँ छौँ। आमेन। हुन्छ, हामी हाम्रो परमेश्वरको उपस्थितिमा आफ्नो स्थानमा खडा हुनेछौँ। भजन गीतहरूलाई हामी यहीँ राखेर हामी सँगै हाम्रो परमेश्वरको प्रेमलाई फेरि अझै गुणगान गर्नेछौँ। यस समय हामी उपस्थितिमा वर्सिपमा जानुभन्दा पहिले चाहिँ केही खण्डहरू हामी पाठ गर्नेछौँ। म हाम्रो भाइ हेमन्तलाई फिलिपी 2:6-11सम्ममा मोनिटरमा लगाइदिन अनुरोध गर्दछु। हुन्छ, यसरी लेखिएको छ। फिलिपी 2:6-11सम्म म पाठ गर्नेछु। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँ भन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हालेलुया। हामी एकचोटि पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले भने हामी सबैजना एकैचोटि पाठ गर्नेछौँ 10 र 11 को है। एकैचोटि ल, 1 2 3 सबैजना पढौँ। पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर परमेश्वर भएर पनि उहाँ त्यो आफ्नो पक्रिराख्ने वस्तु जस्तो भएर उहाँ बस्नु भएन। तपाईँ हामी सबैको निम्ति यसरी उहाँ आफ्नो कमाराको रूप धारणा गरेर आउनुभयो। हामीलाई प्रेम गर्नलाई, होचिनलाई उहाँ आउनुभयो। अनि जुन नाउँ उहाँलाई त्यो प्रदान गर्नुभएको छ त्यो नाउँभन्दा अर्को उच्च नाउँ केही नै छैन है। यसकारण हामी त्यो प्रभुको प्रेममा यसरी यहाँ भएका छौँ। एकसाथ जुन नाउँ छ, जुन नाउँमा छ मुक्ति, जुन नाउँमा छ शक्ति है, त्यो मुक्ति त्यो नाउँमा मात्रै छ, कुनै ढुङ्गा मूर्तिमा छैन, तर त्यो नाउँमा मात्रै छ। जसरी उहाँ होचिन आउनुभयो, कमराको रूप लिएर मानव भएर हाम्रो निम्ति उहाँ आउनुभयो र हामी सबै हरेक जिब्रोले चाहिँ परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई नै भनी स्वीकार गर्नुपर्छ भन्ने। आउनुहोस्, हाम्रो जीवनमा, हरेक पलमा उहाँले दिनुभएको प्रेमलाई मनन गर्दै, उहाँले दिनुभएको चङ्गाई, उहाँले दिनुभएको शक्ति अनि छुटकारा, अनुग्रह र मुक्तिको निम्ति हामी गीत सँगसँगै गाउँदै हामी सँगसँगै मण्डली परिवार एकसाथ भएर उचाल्नेछौँ, एउटै मनको भएर। आउनुहोस्।
हामीलाई दलदली हिलोबाट उठाउनुहुने एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, हाम्रा ओठहरूमा तपाईँको प्रशंसा गीत हालिदिनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। सुतेर मानिसहरूको ध्वनि दिनुहुने महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज दलदली हिलोबाट निकालेर तपाईँको त्यो चट्टानमाथि बसाल्नुभयो र तपाईँ मात्रै हुनुहुन्छ प्रभु। धन्यवाद प्रभु, तिमीलाई धन्यवाद। तपाईँ मात्रै त्यो परमेश्वर हुनुहुन्छ। आज हरेकलाई प्रेम गर्नुहुने, वास्ता गर्नुहुने, गर्मीबाट छुटकारा दिनुहुने, श्रापबाट स्वतन्त्र गर्नुहुने, पापबाट दलदलबाट प्रभु अलग गर्नुहुने, निकाल्नुहुने प्रभु हामी तपाईँलाई साँच्चै धन्यवाद चढाउँदछौँ। धन्यवाद। आज तपाईँ मात्रै प्रभु साँच्चै नै हाम्रो पापलाई बोक्नुहुने, हाम्रो लाजलाई बोक्नुहुने एकमात्र प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो निम्ति गमराको रूप लिएर आउनुहुने एकमात्र परमेश्वर तपाईँ हुनुहुन्छ। आज मानिस परमेश्वर भएर पनि मानिसको रूप धारण गरेर मानिसको निम्ति पाप बलिको रूपमा आउनुहुने महान परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद। हाम्रो पापको बलि लगेर जानुहुने, हाम्रो पापलाई बोक्नुहुने महान थुमा तपाईँ हुनुहुन्छ। हाम्रो लाजलाई बोक्नुहुने, हाम्रो पीडालाई बोक्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु धन्यवाद। हामी सबैलाई प्रेम। प्रभुको प्रेमलाई एउटै प्रेममा, एउटै शरीरमा उहाँले हामीलाई बोलाउनुभयो। एउटै मिल्नु भएको छ। साँच्चै नै पहिलो कोरिन्थी 15:54, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ। मृत्यु तेरो विजय कहाँ छ? मृत्यु चाहिँ निलिएको छ, विजयमा निलिएको छ। तर ए मृत्यु तेरो किल कहाँ छ? आज ख्रीष्टमा जिउनेहरू मृत्युमाथि विजय भएको छ। ख्रीष्टको प्रेमले नै आज विजय ल्याउनु भएको छ। यसकारण त्यो नाउँ शक्तिशाली नाउँ हो। आज हामीले त्यो नाउँको महिमा गर्न पाएका छौँ। मण्डली परिवार एक साथ भएर हामी उहाँलाई उचाल्न पाएका छौँ। उहाँको प्रेमको आनन्दमा हामी साथ साथ हिँड्न पाएका छौँ। साँच्चै नै आज मृत्युलाई पनि हामीले विजयमा ल्याउन पाएका छौँ ख्रीष्टको प्रेमले। आज 57मा, पहिलो कोरिन्थी 15:57मा, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। साँच्चै नै ख्रीष्टमा मात्रै आज विजय दिएर आनन्दको गीतहरू हामीले गाउन पाएका छौँ। यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हाम्रो श्रापबाट छुटाउनु भयो, पाप बोक्नुभयो र हामीलाई मुक्ति दिनुभयो र अनन्त अनन्तमा जीवन जिउन तपाईँले दिनुभयो र मृत्युलाई पनि तपाईँले निल्नुभयो। हे प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको त्यो शक्तिशाली नाउँको निम्ति, तपाईँको त्यो शक्तिशाली कार्यको निम्ति, शक्तिशाली प्रेमको निम्ति, सामर्थ्य प्रेमको निम्ति आज हामीलाई प्रभु साँच्चै नै कमजोरहरूलाई पनि बलवान बनाएर तपाईँ बलियो चट्टानमा हामीलाई स्थापित गर्नुहुने महान परमेश्वर, धन्यवाद। तपाईँको प्रेममा हामीलाई यसरी डोर्याउनु भयो। मण्डली एक साथ साथ तपाईँले गर्नुभएको कार्य अनि प्रेमको बखान गर्न पायौँ प्रभु, हामी तपाईँलाई धन्यवाद। हामी जतिजना एकसाथ भएर यहाँ मण्डली परिवार तपाईँको कार्य र तपाईँको प्रेमलाई बढाइरहेका छौँ। तपाईँ उचालिनुहोस्। सबैभन्दा उच्च नाउँ चाहिँ तपाईँकै छ प्रभु। अनि सबैभन्दा उच्च नाउँ तपाईँकै हो प्रभु। हामी तपाईँलाई धन्यवाद छ। अनि त्यो उच्च नाउँलाई सदैव प्रशंसा, आदर र भक्ति चढाउँदछौँ। धन्यवाद छ यी सबै कुराको लागि। मण्डली परिवार एकसाथमा तपाईँको उपस्थिति दिनुभयो। हामी तपाईँलाई सदैव धन्यवाद दिन्छौँ। सारा आदर महिमा भक्ति तपाईँलाई चढाउँदै माग्छौँ जीवित प्रभु येशू ख्रीष्टको पवित्र अनि पवित्र नाममा। आमेन। यो समयमा आदरणीय गुरुआमालाई नमस्ते।